नमस्कार। आज 2081 जेठ महिनाको 31 गते जुन 13 तारिक। बजार आज 0.43% अर्थात् 9.32 अङ्कले घटेको छ। 2112 आजको इन्डेक्स। एक किसिमले भन्ने हो भने आजको यो गिरावट अपेक्षित पनि हो, किनभने यो आजको गिरावटको सङ्केत हिजै आइसकेको थियो। आजको गिरावटलाई कतिको सिरियस रूपमा लिनुपर्छ त? बजारको डेली, विकली र मन्थली टाइम फ्रेममा हामी एनालिसिस गर्नेछौँ। सार्वजनिक मिडियामा प्रकाशित मुख्य मुख्य घटनाक्रमहरू तथा फ्लोर सिटको पनि एनालिसिस गर्नेछु। लागौँ आजको सामग्रीतिर। आजको सामग्रीमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष पर्सि अर्थात् असार 1 गतेबाट मेरो नयाँ क्लास हुँदैछ। नेपालको समयअनुसार 6 बजे। यदि यो समय यहाँहरूलाई उपयुक्त छ भने क्लास जोइन गर्न सक्नुहुन्छ। क्लास फन्डामेन्टल र टेक्निकलको कम्बो हो, जुमबाट हुन्छ, 13 दिनको कोर्स हो, 1.5 घन्टाको दरले हुन्छ, सशुल्क ट्रेनिङ हो, 3000 यसको फी लाग्छ र स्क्रिनमा सबै मैले इन्फर्मेसन दिएको छु। मलाई व्हाट्सएप भाइबरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सिधै स्क्रिन अनुसारै जोइन गर्दा पनि फरक पर्दैन। लागौँ आजको विषयवस्तुतिर। आज 6 अर्ब 44 करोडको कारोबार भएको छ। कारोबार रकम लगातार रूपमा बढिराखेको छ। आज बजार सुरु हुनासाथ बजार झरेको थियो, केही समय कन्सोलिडेसनमा गयो 2117को आसपासमा 2 बजेर 10 मिनटसम्म। त्यसपछिको सप्लाईले बजारलाई रातो बनायो। आज यदि सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने आज ब्याङ्किङको सपोर्ट छैन बजारमा, 0.43ले झऱ्यो। त्योभन्दा बाहेक म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र ट्रेडिङ इन्डेक्समा पनि 1% भन्दा बढीले झऱ्यो। फाइनेन्स भने आज राम्रो वृद्धि भएको छ, डेभलपमेन्ट ब्याङ्क राम्रो वृद्धि भएको छ। योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। बजारमा केही सेक्टर रोटेसनको गतिविधिहरू पनि हामी देख्न सक्छौँ। 93वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 148वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 5वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। आजको टप गेनरको लिस्ट हेर्नुहुन्छ भने एसएफसिएल, केबिएसएच, एसडिएलबिएस अनि एसएपिडिबिएल र बिएचपिएल टप गेनरमा। टप लुजर्समा एमएसएचएल, भगवती हाइड्रो पावर, एनआरएन, केडिबिवाई र एमएसएलबी। एनएफएस, एनआरएन, एसएफसिएल, एसडिएलबिएसएल, सिएचडिसी टप टर्नओभरमा रहेका छन्। 77,000 ट्रान्जेक्सन भयो, 313वटा स्क्रिप्सको कारोबार भएको छ भने 33 खर्ब 49 अर्बको मार्केट क्याप आजको बजारमा कायम भएको देख्न सकिन्छ। यो त भयो आजको बेसिक इन्फर्मेसन। अब हामी लाग्छौँ आजको टेक्निकल एनालिसिसतिर। हिजो सुटिङ स्टार क्यान्डल बनेको थियो, जसले हायर प्राइस 2134लाई रिजेक्ट गर्यो र आजको बजार फेरि अलिकति राम्रो तरिकाले ओपन पनि भएको थियो, तर त्यो ओपनिङ सेन्टिमेन्ट टिक्न सकेन र बजारले चाहिँ के गर्यो त, एउटा हिजोको क्लोजिङ हिजोको ओपनिङलाई पनि बिट गर्दै बजार तल आएको छ। अब यो अहिलेको गिरावट कुन फेजबाट सुरु भएको छ भन्दा एउटा लोवर हाईबाट सुरु भएको छ। अनि यसको वेट कहाँसम्म रहला त भन्ने सन्दर्भमा चाहिँ सानो अपट्रेन्ड पछि बनेको छ, तर सानै अहिलेको लागि हामीले आकलन गर्छौँ अराउन्ड 2093। अब यसलाई राउन्डिङ गरेर भन्नुपर्दा 2100सम्मको गिरावट यो सुटिङ स्टारको डेफिनेटली अब वेटभित्र पर्छ। तर यहाँ एउटा कथम कदाचित यमाकार अथवा डबल टपको यदि सङ्केत देखियो भने केही गिरावटपछि डबल टप हो कि होइन भन्ने कुरा कन्फर्मेसन प्राप्त हुन्छ। त्यो अहिले हामीले दुइटै प्रोभाबिलिटी हुन्छ, तथापि हामीले वाच गर्नुपर्ने एरिया भनेको चाहिँ लोवरतिर अहिले मैले तानेको 2093को एरिया भने अपरतिर चाहिँ यो रिसेन्ट टाइमले को हाई बिन्दु, यो दुईटाका बिचमा चाहिँ लगानीकर्ताको लागि एउटा पर्ख हेर जाउको अवस्था हो है। यहाँ एउटा हेड एन्ड सोल्डर प्याटर्न बनेको छ, निकै नै राम्रो। यो भनेको चाहिँ बजारको बुलिसको सङ्केत हो। तथापि यो कुराको भ्यालिड तब मात्रै हुन्छ जब बजारले यो नेक लाइनलाई ब्रेक गर्छ। त्यही भएर हामीले यो हेड एन्ड सोल्डर प्याटर्न भ्यालिड भयो भन्नको लागि यो नेकलाइनको ब्रेक जरुरी छ। हुनसक्छ यो ब्रेकको लागि पनि बजारले केही तल आएर यसलाई चाहिँ टच गर्यो भने चाहिँ ब्रेक हुने सम्भावना हो कि, त्यो पनि एउटा सम्भावना छ। बजारमा घट्ने बढ्ने कुरा भन्दा पनि हामीले प्राइसमा बुलिस मोमेन्टम ज्यादा छ कि बियरिस मोमेन्टम छ भन्ने कुरा ज्यादा महत्त्वपूर्ण हो। अब भोल्युमबाट चाहिँ के देखिन्छ त? आजको यो भोल्युम भनेको हुन त नेगेटिभ भोल्युम हो, तथापि मैले यो चरम बियरिसमा राम्रो भोल्युम आउनुलाई चाहिँ भोल्युमको ब्रेकआउटकै रूपमा हेरेको छु। बजारमा अहिले यहाँ हेर्न सक्नुहुन्छ भोल्युममा कन्भर्जेन्स देख्न सकिन्छ। यसरी जसरी हायर लो बन्यो भोल्युममा पनि हायर लो बनेको छ। अघिल्लो हाई ब्रेक गर्न सकेको छैन प्राइसले, तर भोल्युमले अघिल्लो हाईलाई पनि ब्रेक गरेर हायर हाई बनिसकेको छ। कन्भर्जेन्स र डाइभर्जेन्स दुईटै बुलिसतिर यहाँ देख्न सकिन्छ। भोल्युमको एङ्गलबाट मलाई लाग्छ कि यी गिरावटहरू केवल खरिद अवसर या भनौँ यो गिरावटहरूमा चाहिँ मैले त्यस्तो ठुलो डाउनफलको चाहिँ अहिले सङ्केत चाहिँ आइसकेको छैन। अब आउँदै आउँदैन त वाच गर्न पर्ने एरिया चाहिँ कुन हो त? अहिले तत्कालको लागि चाहिँ यो हो है। ल, अब हामी इन्डिकेटरहरू हेर्छौँ। आरएसआईमा केही सचेत हुनपर्ने अवस्था डेफिनेटली देखिन्छ नै, किनभने यो दृश्यसँग झन्डै झन्डै मिल्दोजुल्दो छ, यो दृश्यसँग मिल्दोजुल्दो छ हैन। त्यो भएको हुनाले बजारले चाहिँ अलिकति मेजर करेक्सन दिन थाल्यो, तलका सपोर्टहरूतिर रेस्पेक्ट गरेन भने त्यो बेलामा बियरिसको अर्थ लगाउन पर्ने हुनसक्छ। अहिलेसम्मलाई पर्ख हेर जाउकै आधारमा चाहिँ हामी छौँ। एमएसिडी जुन बाइसेलको कन्फ्युजन चलिरहेछ, पोजिटिभ एरियामा छ। यो आरएसआईमा जस्तै यो दृश्यसँग धेरथोर मिल्दोजुल्दो छ। कतै यो प्याटर्न भ्यालिड भयो भने हामीले प्रोफिट बुक गर्नुपर्ने या लस कभरलाई बुक गर्नुपर्ने। हुन त प्रोफिट बुक र लस कभरलाई बुक गरेर चाहिँ यस्तो भएको हो स्मार्टहरूले। अब अहिलेको सिनारीमा चाहिँ यो केही डाइभर्जेन्स देखिया छ। आजै प्राइसको आधारमा त्यस्तो हाई रिसेन्ट अघिल्लो हाइकै रेटमा छ। केही समय बजारलाई कमसेकम 2093-94 सम्म चाहिँ तपाईँले टेस्ट गर्नै पर्छ जस्तो चाहिँ मलाई लाग्छ। बोलिङ्गर ब्यान्डको अवस्था के छ? मिडिल ब्यान्डमा सपोर्ट लिन सक्छ, मिडिल ब्यान्ड अलि तलै छ। यसपालि मिडिल ब्यान्डको सपोर्टले राम्रो काम गरेको थियो योभन्दा अघिल्लो पटक। पिभोट पोइन्टको अवस्था के छ? पिभोट पोइन्टको अवस्था 2057 को एरियातिर छ, त्यो त अलि तलै भइहाल्यो। भनेपछि सर्ट टाइम फ्रेममा एउटा करेक्सन भइहाल्यो, भइराखेका पनि छ, त्यो अस्वाभाविक होइन। मैले हिजो पनि त्यही कुरा भनेको थिएँ। अब मन्थली टाइम फ्रेममा फेरि यिनै दृश्यहरू देख्दाखेरि चाहिँ मन्थली टाइम फ्रेममा हायर लोको अवस्था बनिसकेको छ, बोलिङ्गर ब्यान्डलाई ब्रेकआउट दिइसकेको छ, आरएसआईमा बुलिसतिर कन्भर्जेन्स र डाइभर्जेन्स देखिया छ भने एमएसिडीतिर पनि पोजिटिभ सिग्नलहरू छ। अहिले भएका खरिद गिरावटहरू खरिद अवसर जस्तो देखिने प्रष्ट रूपमा यहाँ मन्थली टाइम फ्रेममा देखिन्छ है त। ल, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।